नमस्कार, म तुलसी भारद्वाज निरौला। आज हामी तपाई मिथुन राशिका साथीका लागि यो 2081 सालको फागुन महिनाको मासिक राशिफल लिएर उपस्थित भएका छौँ। हामीले प्रस्तुत गर्ने राशिफलमा के के कुरा हुन्छन्, तपाईले यसलाई कसरी प्रयोग गर्न सक्नुहुन्छ र सँगसँगै सावधानी अपनाउने कुरा के हो र हाम्रो आधिकारिक पक्ष के हो, सबै कुरा सविस्तार मेष राशिको राशिफलमा बताइसकेका छौँ। अन्य राशिफलमा हामी फटाफट कुराकानीमा जोडिने प्रयास गर्छौँ। 11औं महिना भन्छौँ हामी फागुन महिनालाई। 11 को अङ्कमा सूर्य ग्रह बस्ने भएका कारणले गर्दा यसलाई 11औं महिना भनिएको हो। यसो भएपछि तपाई मिथुन राशिका साथीका लागि सूर्य ग्रह चाहिँ यो महिनाभरि नै यो 11 को अङ्क अथवा भाग्य भन्ने कोठा हुन्छ, यसलाई भाग्य भन्ने कोठा भनिन्छ ज्योतिष शास्त्रमा। यहाँ बसेका कारणले गर्दा यसको कुरा के हुन्छ भने कान्ति क्षय पाप वृद्धि भन्ने हुन्छ। शास्त्रले यसरी बताएको छ। यो महिनाभरि सूर्य ग्रहका आधारमा कान्ति, आभा शक्ति, औरा शक्ति मान्छेले पत्याउँदैनन्। यसो हेर्दाखेरि खै नयाँ मान्छे, अब पहिलादेखि तपाईँ वर्षौँ वर्ष, 5 वर्ष 10 वर्षदेखि कुनै काम गर्दै हुनुहुन्छ भने ठिक छ, त्यसमा केही भएन। तर नयाँ मान्छेसँग भेट्न, कुराकानी गर्न जाँदाखेरि नपत्याउने अवस्था रहन्छ कि भन्ने अर्थमा तपाईँले कस्तो लगाउने, कसरी कुराकानी गर्ने, धेरै पत्र पत्र बोल्ने कि मक्क परेर बसिरहने कि हुन्छ नि, नपत्याउने अवस्था हुन्छ कि भन्ने सङ्केतका आधारमा तपाईँ बडो सावधानीपूर्वक गर्नुहोला। कान्ति क्षय, आभा शक्ति, औरा शक्ति कमजोर हुन सक्छ र पाप वृद्धि हुन सक्छ। फेरि दिमागमा पाप बुद्धि, कुत्सित बुद्धि यस्तो आउन सक्छ भनेर सङ्केत गरेका कारणले गर्दा सूर्य ग्रहले गरेका कारणले गर्दा सूर्य ग्रहकै उपचार गर्नुहोला। मन्त्र हुन्छ ओम गणि सूर्याय नमः। रातो फुल बोट बिरुवा हुर्काउने हुन्छ। आइतबारको दिनमा सादा खाना खाने हुन्छ। आइतबारको दिनमा कुनै गरिब दुखी यसो केहीलाई सेवा शुश्रूषा गर्ने कुराकानी हुन्छ। सँगसँगै सूर्य ग्रह चाहिँ जागिरसँग जोडिएको ग्रह हो। कुनै पनि जागिर, तपाईँ सरकारी होस्, प्राइभेट होस्, देशमा होस्, विदेशमा होस्, सबै कुरामा बडो सावधानीपूर्वक काम गर्नुहोला। कान्ति क्षय, तपाईँलाई पत्याउने अवस्था कमजोर रहन सक्छ, यो कुरा विचार गर्नु। एउटा सूर्य ग्रह बुवाको कारक ग्रह भएका कारणले गर्दा बुवाले नपत्याउने, साथ सहयोग कम हुने, आशीर्वाद लिने क्रममा नचुक्नुहोला। साथ सहयोग भन्नाले रुपैयाँ पैसा लिँदा त्यति राम्रो मानिँदैन यो महिनामा तपाईँका लागि बुवाबाट, यो कुरा विचार गर्नुहोला। सँगसँगै अर्को कुराकानी रहन्छ, सूर्य ग्रह चाहिँ आगो बाल्ने, आगोबाट खुब धेरै सावधान रहनुहोला। तपाईँ जहाँ जहाँ आगो बल्छ, बिजुलीका सामग्रीमा, आगोको ठाउँमा एकदम सावधानी रहेर काम गर्नुहोला। अर्को कुरा र सँगसँगै यही कोठामा बुध ग्रह चाहिँ 15 गतेसम्म बसेर रोग भयम धननाश, रोगको डर धनको नाश यसरी बताएको छ। त्यसो भएका कारणले गर्दा बुध ग्रहका आधारमा लाग्ने रोगहरू भन्नाले यो छालामा लाग्ने रोग, घाँटीमा लाग्ने रोग, बोलीमा हुने समस्यासँग जोडेर कुराकानी गर्छ। यो कुरामा जोगिनु होला, सावधान हुनुहोला एउटा कुरा। अर्को कुराकानी रहन्छ, बोल्दा बडो सावधानीपूर्वक बोल्नु होला। प्याच्च पुच्च बोलिएला, मान्छेलाई बिज्ला होइन। त्यसो भएका कारणले गर्दा 15 गतेसम्म बुध ग्रहले नकारात्मक नगरोस् भन्नका लागि हरियो परियोको सेवा गर्ने, हुर्काउने, बढाउने, जलमल गर्ने केही गर्नुभयो भने राम्रो हुन्छ। बुध ग्रहको मन्त्र पढ्न सक्नुहुन्छ, ओम बुम बुधाय नमः। 16 गतेदेखि बुध ग्रह राम्रा छन्, सुखम सुभोग भन्दैछन् 16 गतेदेखि। यसो भएपछि तपाईँले काहीँ बोलेर प्रस्ताव राख्नुपर्छ, अन्तर्वार्ता दिनुपर्छ भने वकालत गर्नुपर्छ, परामर्श दिने लिने केही गर्नुपर्छ, बोल्नुपर्छ, गीत सङ्गीत म्युजिक भिडियो यस्तो केही बनाउनुपर्छ। बोलेर लिने काम विशेष काम छ भने 16 गतेभन्दा पछाडिको दिनको योजना बनाउनु भयो भने तपाईँका लागि यो महिनामा बढी मात्रामा राम्रो रहन्छ, यो कुरा बुझ्नुहोला। र सँगसँगै फुपूसँग, सानीमासँग, ठुलेमासँग जो आमा समानका व्यक्तित्वहरू हुनुहुन्छ उहाँसँग केही काम कारवाही, व्यापार व्यवसाय, लगानी, परामर्श केही लिनुपर्छ भने 16 गतेभन्दा पछाडि लिँदा राम्रो हुन्छ। आशीर्वाद त सधैँ लिँदा राम्रो हुन्छ। यस किसिमको कुराकानी रहेको छ बुध ग्रहको पनि। र सँगसँगै हामी मंगल ग्रहका बारेमा कुराकानीमा जोडिन्छौँ। मंगल ग्रह चाहिँ यो महिनामा महिनाभरि नै तपाईँको लग्नमा बस्छन् अथवा मिथुन राशिमा बस्छन्। यहाँ लग्नमा बसेर के भन्छन् भने भयम पीडा च, भय पनि हुन्छ अरे, पीडा पनि हुन्छ अरे।
डर पनि हुन्छ अरे, त्यसै पीडा पनि हुन्छ अरे। यसो भएका कारणले गर्दा मंगल ग्रहले दिने नकारात्मक अवस्था कहाँ कहाँबाट हुन्छ कुरा विचार गर्नुपर्छ। दाजुभाइ दिदीबहिनीका माध्यमबाट भय हुन्छ, पीडा हुन्छ, वा जग्गा जमिन ढुङ्गा माटो गिटी बालुवासँग जोडिएको व्यापार व्यवसाय जे गर्नुहुन्छ, वा चिकित्सा क्षेत्रकोसँग जोडिएको जे काम कारवाही व्यापार व्यवसाय गर्नुहुन्छ, वा तपाईँ यता आर्मीमा प्रहरीमा केही हुनुहुन्छ भने बडो सावधानी अपनाउनु होला। यहाँ डर हुँदैछ, पीडा हुँदैछ, यो कुरा विचार गर्नुहोला। फेरि मंगल ग्रहको नकारात्मक अवस्था नरहोस् भन्नका लागि तपाईँले अन्य कामबाट यो मंगलसँग जोडिएको काममा यो महिनामा नआउँदा राम्रो। अघि हामीले जति पनि मंगल ग्रहको यो काम हो भन्यौँ नि, त्यतापट्टि नआउँदा राम्रो। दाजुभाइ दिदीबहिनीसँग रुपियाँ पैसा लिने, परामर्श लिने काम नगर्दा राम्रो। यो महिनामा आशीर्वाद सबैसँग सधैँ लिँदा राम्रो हुन्छ। यस किसिमको कुराकानी रहेको छ भने मंगल ग्रहको यस किसिमको पीडा नहोस्, भय नहोस् भन्नका लागि मंगलको मन्त्र पढ्ने, ओम अम अंगारकाय नमः, ओम अम अंगारकाय नमः, यो मन्त्रले तपाईलाई राम्रो गर्छ। र सँगसँगै मंगलबारको दिनमा गरिब दुखीलाई खुवाउने, बुढी बुवाको सेवा गर्ने, मठ मन्दिर जाने, परिक्रमा गर्ने, हे भगवान नराम्रो नहोस् है भन्ने, यसो गर्नुभयो भने राम्रो हुन्छ। भने यो महिनामा शुक्र ग्रह तपाईका लागि मूलतः कर्म भन्ने कोठामा, पेसा भन्ने कोठामा बसेर धर्म लाभ भयम भन्दैछ। धर्म लाभ पनि हुन्छ अरे, तर भय डर पनि हुन्छ अरे। यहाँ केही केही आशाका केन्द्रहरू यहाँ रहेका छन्। शुक्र ग्रहले तपाईलाई राम्रो बनाएको छ। अब यहाँनिर कुराकानी बुझ्नुपर्ने कुरा के छ भने यो कोठा हो, यहाँनिर कोठा रहन्छ, यहाँनिर पेसा भन्ने कोठा हो। यो पेसा भन्ने कोठामा यसरी शुक्र ग्रहले तपाईलाई राम्रो भनेको छ। फेरि सँगसँगै बुध ग्रह पनि 16 गतेदेखि राम्रो भएर आउँछन्। यति भइसकेपछि तपाईका लागि पेसा, तपाईले अहिले गर्दै आउनुभएको जुनसुकै पेसा छ नि, त्यो पेसामा केही परिवर्तन गर्नुपर्छ कि सूर्यको पेसा र मंगलको पेसामा चाहिँ परिवर्तन गरेर जान राम्रो मानिएन यो महिनामा। अन्य पेसाहरूमा परिवर्तन गर्न सोच्न सक्नुहुन्छ, विचार गर्न सक्नुहुन्छ। होइन यो पेसाले खोइ काम गर्छ कि गर्दैन, मलाई जीवनमा चल्छ कि चल्दैन भन्ने यो छ भने शुक्रको पेसा र बुधको पेसामा आउन सक्नुहुन्छ तपाईले यो महिनामा। मूलतः शुक्रको पेसा भन्नाले विलासितासँग जोडिएको, लत्ता कपडासँग जोडिएको, लग्जरियस आइटम कुनै पनि विलासिताको जोडिएको, लिक्वर सप हुन सक्ला, तरल पदार्थ हुन सक्ला, कस्मेटिक आइटम हुन सक्ला, कपडाहरूको हुन सक्ला, वा केटी स्त्रीले प्रयोग गर्ने सरसामानको व्यापार व्यवसाय खुब राम्रो, वा कलासँग जोडिएका व्यापार व्यवसाय खुब राम्रो। यो पेसामा तपाईँ यो महिनामा आउन खोज्नुहुन्छ वा यो पेसामा पहिलादेखि हुनुहुन्छ, यसमा केही नयाँ प्रयोग गर्न खोज्नुहुन्छ भने तपाईँलाई राम्रो हुन्छ। पेसाका लागि ब्रान्च बढाउने कि स्टाफ बढाउने कि होइन लगानी बढाउने कि यसलाई केही न केही मोडिफाई गर्न सक्नुहुन्छ तपाईँले यो महिनामा। सँगसँगै अर्को किसिमको कुराकानी रहन्छ, जस्तो शुक्र ग्रह चाहिँ तरल पदार्थको कारक ग्रह पनि हो र सँगसँगै सुख सुविधा हुन्छ नि, योसँग जोडिएर पनि कुराकानी हो भने बुध ग्रह चाहिँ अन्न अनाज, पृथ्वीमा फलेको चिज, होटल रेस्टुरेन्ट फलेको चिजको व्यवसाय गर्ने, म्यानुफ्याक्चरिङ गर्ने, खानेकुराहरू केही उत्पादन गर्ने, यस्ता किसिमको उद्योग धन्दामा पनि तपाईँ प्रयोग गर्न सक्नुहुन्छ। वा बोल्ने, वकालत गर्ने, पढाउने कामको कुनै ट्युसन सेन्टरहरू खोल्नुपर्ने छ भने पनि तपाईँले यो महिनामा खोल्न सक्नुहुन्छ वा सोच्न सक्नुहुन्छ, लगानी गर्न सक्नुहुन्छ, परामर्श गर्न सक्नुहुन्छ। पेसा परिवर्तनसँग जोडिएर गर्ने कामहरू यो बुध ग्रह र शुक्र ग्रहका कामहरू भनेर हामीले जोडिरहेका छौँ। सँगसँगै बुध ग्रह चाहिँ आमा समानका व्यक्तित्वहरूसँग, अघि पनि हामीले जोडेका थियौँ, सानीमा, ठुलेमा, फुपू उहाँहरू हुनुहुन्छ नि, आमा समानका व्यक्तित्वहरूसँग लगानी गर्ने, ल यसो गरेर मिलेर काम गरौँ, आशीर्वाद लिने, वा उहाँहरूलाई त्यस किसिमको कुनै ज्ञान छ, बुद्धि छ, विवेक छ भने कुनै त्यसको परामर्श लिने, यी सबै कुराहरू गर्नुभयो भने राम्रो हुन्छ। तर 16 गतेभन्दा पछाडि है यो कुरा विचार गर्नुहोला। र शुक्र ग्रहले महिनाभरि नै यहाँ राखेर गरेका कारणले गर्दा श्रीमानसँग, श्रीमतीसँग, प्रेमीसँग, प्रेमिकासँग लगानी लिने, परामर्श लिने काम यो महिनामा बढीभन्दा बढी गर्नुहोला। पेसाका सन्दर्भमा देशमा बस्ने कि विदेशमा जाने कि पढ्ने कि जागिर खाने कि, यो कुरामा बढी मात्रामा सल्लाह गर्नु, सरसल्लाह गर्नु, निर्णय लिनु राम्रो हुन्छ यो महिनामा पेसासँग जोडिएर।
अनि सँगसँगै तपाईँको काममा सफलतासँग जोडेर यी दुईटा ग्रहले साथ दिएका कारणले गर्दा प्रेमी प्रेमिका, श्रीमान श्रीमती, फुपू आमासँग जोडिएर काममा सफलताका लागि केही प्रयोग गर्न सक्नुहुन्छ, ठुल्ठुला निर्णयहरू गर्न सक्नुहुन्छ र बुवासँग र सासूसँग राम्रो हुन्छ भनेर यो ग्रहहरू बसेको छ। तर सूर्य ग्रहको नकारात्मक भएका कारणले गर्दा धेरै राम्रो हुन पनि दिँदैन बुवासँग, धेरै नराम्रो हुन पनि दिँदैन बुवासँग, यो कुराकानी रहेको छ। सासूसँग लगभग राम्रो हुन्छ। तपाईँ बुहारी हुनुहुन्छ, ज्वाइँ हुनुहुन्छ, सासूसँग तपाईँले केही न केही सल्लाह सुझाव, रुपियाँ पैसा, सहयोग, परामर्श लिन सक्नुहुन्छ। सँगसँगै पद प्रतिष्ठा बढ्न सक्छ भन्छ। अब यहाँनिर कुराकानी आउँछ, पद प्रतिष्ठा कुनै जागिरमा छ, तपाईँको प्रमोसन सरुवा बढुवाको लागि आकांक्षी हुनुहुन्छ भने सूर्य ग्रहले नकारात्मक बनाए पनि यता शुक्र ग्रह र बुध ग्रहले सकारात्मक बनाएका कारणले गर्दा हुन सक्ने सम्भावना छ। सूर्य ग्रहको उपचार गर्ने, बुधको र शुक्रको पनि उपचार गर्ने, हे भगवान राम्रो होस् भनेर केही पूजा पाठ मन्त्र केही हुन सक्छ। तपाईँ संसारको कुनै पनि कुनामा हुनुहुन्छ, कुनै पनि ठुल्ठुला समस्या छन्, सानातिना समस्या आफै हल गर्ने हो, अलिक ठुलो समस्या छ होइन, त्यस्तोको लागि तपाईँले हामीलाई सम्झन सक्नुहुन्छ। वाट्सएपमा हामी यहीँबाट तपाईँको समस्याको समाधानका लागि केही मन्त्र, पूजा पाठ, विधि, मोहिनी पूजा, ऋणमोचन पूजा, बन्दीमोचन पूजा, यस्तो केही न केही हनुमानको हनुमान अथवा पुत्रेष्टि यज्ञ, सन्तान सन्ततिका लागि उत्पादन गर्नका लागि, विवाह गर्नका लागि, केटीका लागि कात्यायनी पूजा, पुरुषका लागि पत्नी मनोरमाम देही मनोव्रतानुसारिणी भन्ने केही न केही विशेष विशेष ठुला केही घटना दुर्घटना रोगको लागि, रोग शान्तिका लागि केही सम्झन सक्नुहुन्छ। हामी बसेकै ठाउँबाट मन्त्र पूजा पाठ गरेर तपाईँलाई हामी पठाउँछौँ, त्यहाँ सोध्न सक्नुहुन्छ वाट्सएपमा। यहीँनिर कुराकानी जोड्दैछौँ। पद प्रतिष्ठा हुनुपर्ने भएको छैन, सरुवा बढुवा हुनुपर्ने भएको छैन भने सूर्य ग्रहको, बुध ग्रहको र शुक्र ग्रहको यसपालि पूजापाठ अनुष्ठानहरू गर्न सक्नुहुन्छ। सूर्य ग्रहले बाधा नगरोस्, बुध र शुक्र ग्रहले सहयोग गरोस् भन्नका लागि यो कुराकानी रहेको छ भने लक्ष्य प्राप्तिका लागि तपाईँले वर्षौंदेखि केही सोच्दै हुनुहुन्छ भने लक्ष्य प्राप्ति हुन सक्छ। थोरै चनाखो रहनुहोला, यिनै दुईटा ग्रहले साथ दिँदैछन्। कर्मठता, काम गर्न पहिला पहिला जाँगर चल्दै थिएन भने पनि अहिलेको समयमा कसो कसो काम गर्न चल्छ वा जाँगर चल्छ र सपनाहरू देखिन्छ, ओहो म यसो गर्नु पर्यो, उसो गर्नु पर्यो, 5 वर्ष पछाडि यति कुरा गर्नु पर्यो, 10 वर्ष पछाडि यति गर्नु पर्यो, घर किन्नु पर्यो, जग्गा किन्नु पर्यो, गाडी किन्नु पर्यो, हुन्छ नि केही न केही होला नि, त्यस्तो सपनाहरू देखिन्छ अरे। र यो पालि बनाएको योजनाहरू तपाईँका लागि राम्रा हुन्छन् अरे, यो कुराकानी रहेको छ। यो चाहिँ अवस्थितिका आधारमा भन्छौँ हामी। शुक्र ग्रह र बुध ग्रह यहाँ बसेका कारणले गर्दा यसरी राम्रा भयो भने अब यिनको स्वामित्व ग्रहणका हिसाबले हुन्छ। शुक्र ग्रह चाहिँ वृष राशिको र तुला राशिको स्वामित्व ग्रहण हो। 2 को अङ्क र 7 को अङ्क भएको कोठाको मालिक ग्रह शुक्र ग्रह भएका कारणले गर्दा यो कोठाको मालिक ग्रह शुक्र हुँदाखेरि जस्तो यो कोठाको सबै कुराहरूमा शुक्र ग्रहले राम्रो गर्ने भनेपछि यो कोठा भन्नाले विद्या, बुद्धि, विवेक, सन्तान, सन्तानका लागि प्रयोग गरिने चिजहरू तपाईँले यो महिनामा के के गर्न सक्नुहुन्छ, सन्तानका लागि गरिने लगानी, सन्तानका लागि गरिने परामर्श, भनसुन केही होला हैन, त्यसो हुन सक्छ। वा प्रकाशन गर्न सक्नुहुन्छ, केही चिज लेख्नु भएको छ हैन, लेख्नुहुन्छ हैन, म्युजिक भिडियो बनाउनु भएको छ त्यसलाई विमोचन गर्न सक्नुहुन्छ, सार्वजनिकीकरण गर्न सक्नुहुन्छ, नयाँ सोच लागू गर्न सक्नुहुन्छ, उच्च शिक्षा हासिल गर्न सक्नुहुन्छ। पहिलादेखि केही पढ्नु भएको छ, आधारभूत शिक्षा छ, माध्यमिक शिक्षा छ, उच्च शिक्षा लिनुपर्ने छ, मास्टर डिग्री लिनुपर्ने होला, पिएचडी लिनुपर्ने होला हैन, विद्यावारिधि होला। अनि यस किसिमका उच्च शिक्षा राम्रो हुन्छ भने राजनीतिमा तपाईँले फट्को मार्न सक्नुहुन्छ। योपालि तपाईँलाई पद प्रतिष्ठा प्राप्त हुन सक्छ, नियुक्ति हुन सक्छ, राजनीतिमा प्रवेश हुन सक्छ। त्यस किसिमको केही आकांक्षी हुनुहुन्छ र केही सम्भावना छ भने केही न केही प्रयास गर्न सक्नुहुन्छ। लेखन कार्य सुरुवात गर्न सक्नुहुन्छ। तपाईँले कथा, कविता, निबन्ध हैन, महाकाव्य, खण्डकाव्य केही लेख्नु छ, गीत केही लेख्नुपर्ने छ भने लेखन कार्य सुरु गरौँ गरौँ जस्तो लागेको छ भने गर्नुहोला। कसो कसो ग्रहले सहयोग गर्दैछन्। कलासँग जोडिएका कुनै पनि कला है, पेन्टिङ गर्नुपर्नेछ, म्युजिक गर्नुपर्नेछ, कलासँग जोडिएका कुनै पनि कुराहरू आर्जन गर्न सक्नुहुन्छ, सुरुवात गर्न सक्नुहुन्छ। र सर्वज्ञान आर्जन, कुनै पनि कुरा सिक्न मन छ, तालिम लिन मन छ, कर्मकाण्ड सिक्न मन छ, ज्योतिष सिक्न मन छ, वास्तु सिक्न मन छ, केही केही सिक्न मन छ भने तपाईँले फटाफट सुरुवात गर्न सक्नुहुन्छ। कसो कसो ग्रहले साथ दिएको छ यसपालि। अनि घरेलु काम, तपाईँ आफू सानो बालबच्चा हुनुहुन्छ र घरेलु काम सिक्नुपर्नेछ, भाँडा मोल्न, कपडा धुन, वा तपाईँका मिथुन राशिका बालबच्चा छन् तिनलाई केही सिकाउनु पर्छ, टपरा गाँस्न, बाती काट्न हाम्रो धर्म हो, हाम्रो संस्कृति हो, हाम्रो परम्परा हो। तपाईँ हामीले नजानेर कसले अर्काले आएर सिकाइदिन्छ? यसो भएका कारणले गर्दा यस किसिमका कुराहरू तपाईँले आफ्ना बालबच्चालाई र आफूले पनि सिक्नुभयो भने यो महिनामा सिकेकोले पछिसम्म काम दिन्छ, यो कुरा रहेको छ। र सँगसँगै सट्टापट्टा कर्म गर्न सक्नुहुन्छ यो महिनामा। गाडीसँग घर, घरसँग गाडी, जग्गा केही हुन्छ नि, ठुल्ठुला सट्टापट्टा कर्म गर्नुपर्ने छ भने तपाईँले यो महिनामा गर्न सक्नुहुन्छ अरे। नियतिवश मूर्ख कर्म हुनबाट जोगाउँछ। कहिलेकाहीँ ला नजानी नजानी यस्तो काम भएछ यो चाहिँ भन्ने हुन्छ नि, त्यस्तो हुनबाट कसो न कसो जोगाइदिन्छ ग्रहले। र सँगसँगै तालिम लिन सक्नुहुन्छ र अर्को महत्त्वपूर्ण कुरा गर्व राख्न सक्नुहुन्छ। तपाईँ मिथुन राशिको व्यक्ति हुनुहुन्छ, तपाईँको पार्टनर अर्को केही राशिको हुन सक्नु होला, गर्व राख्नुभयो भने बढिया राम्रो रहन्छ यो महिनामा। त्यो दुईटै राशि हेरेर विचार गर्नुहोला। र कुन नाम कहाँ हेर्ने भन्ने कुरा चाहिँ हामीले मेष राशिको व्याख्यात्मक राशिमा बताइसकेका छौँ। तपाईँको बोलाउने नाम, चिनाको नाम अलग अलग हुन्छ, त्यो कुरा विचार गर्न सक्नुहुन्छ। र बोलाउने पनि चिनाको पनि एउटै नाम राख्नु राम्रो हुन्छ, हामीले बरोबर भनेका हुन्छौँ। त्यस्तो छैन भने तपाईँले दुईटै नाम प्रयोग गर्न सक्नुहुन्छ, दुईटै राशिफल हेर्न सक्नुहुन्छ अनि आफूले प्रयोग गरेर अगाडि बढ्न सक्नुहुन्छ। अब हामी कुराकानीमा जोडिन्छौँ। शुक्र ग्रहको स्वामित्व ग्रहण चाहिँ यो 2 को अङ्कको पनि हो। वृष राशिको स्वामी ग्रह पनि शुक्र ग्रह हो। यसो भएका कारणले गर्दा विदेश यात्रासँग सम्बन्धित काम कारवाही, व्यापार व्यवसाय, लगानी केही गर्नुपर्छ भने यो महिनामा राम्रो हुन्छ भन्दैछ। र खर्च व्यवस्थापनमा ठुलो साथ दिन्छ यो महिनामा। साह्रै खर्चिलो भयो जीवन, साह्रै खर्चिलो भयो यो कारणले त्यसमा केही न केही तपाईँले खर्च घटाउन सक्नुहुन्छ। कहाँ कहाँ चाहिँ खर्च घटाउँदा यसले दीर्घकालीन असर गर्दैन भनेर सोच्नुभयो भने तपाईँले आफ्नो जीवनमा, व्यक्तिगत जीवनमा होस् अथवा सामाजिक जीवनमा होस् वा केही न केही खर्च व्यवस्थापनमा खुब धेरै धेरै ठुलो काम गर्छ। गोप्य कुराहरू, दण्ड जरिमानाहरू पर्दैनन्। शुक्र ग्रहको साथले गर्दा अपमान सहनु पर्दैन। पिता साझ भन्छ। काका बढीबाका माध्यमबाट तपाईँलाई काका बढीबाका आधारमा राम्रो हुने सम्भावना हुन्छ। प्रस्ताव राख्ने, रुपियाँ पैसा माग्ने, सहयोग माग्ने, परामर्श माग्ने, केही न केही गर्नुभयो भने शुक्र ग्रहको आधारमा राम्रो हुन्छ। र सँगसँगै क्रय, कुनै चिज किन्नु पर्नेछ, जग्गा किन्नु पर्नेछ, घर किन्नु पर्नेछ, गाडी किन्नु पर्नेछ, केही हुन्छ नि ठुला ठुला चिजहरू किन्नु पर्नेछ, कम्पनीहरू किन्नु पर्नेछ भने तपाईँलाई खुब सहयोग हुन्छ। र जाया रोग, प्रेमी प्रेमिका, श्रीमान श्रीमतीको कुनै रोग छ भने थोरै विषेक भएको, कम भएको महसुस हुन्छ। शुक्र ग्रहका आधारमा यस किसिमको कुरा गरेका कारणले गर्दा यौन रोग हुन्छ नि, त्यसमा त झन धेरै राम्रो हुन्छ। त्यस किसिमका रोगहरू छन्, पाठेघरको चेकअप गर्नुपर्नेछ, प्रोस्टेटको चेकअप गर्नुपर्नेछ भने यौन रोगसँग जोडिएको कुराहरू तपाईँले यो महिनामा गर्नुभयो भने, चेकअप गर्नुभयो, उपचार गर्नुभयो भने छिटै लागू हुन्छ। यस किसिमको कुराकानी जोड्यौँ हामीले यहाँनिर। र सँगसँगै अनैतिक कर्म हुनबाट जोगाउँछ, कलह हुनबाट जोगाउँछ शुक्र ग्रहले, भय डर हुनबाट शुक्र ग्रहले जोगाउँछ। यसरी कुराकानी गयो शुक्र ग्रहका बारेमा। अब हामी बुध ग्रहका बारेमा 16 गते भन्दा पछाडि चाहिँ बुध ग्रहले तपाईलाई सकारात्मक बनाएका कारणले गर्दा स्वामित्व र दृष्टिको कुराकानी हामी जोड्छौँ। दृष्टिका आधारमा शुक्र ग्रहले चाहिँ यो आमा भन्ने कोठामा हेरेका कारणले गर्दा यो महिनामा शुक्र ग्रहको दृष्टि, बुध ग्रहको पनि दृष्टि र स्वामित्व दुइटै परेका कारणले गर्दा 16 गते भन्दा पछाडि झन धेरै राम्रो रहेछ। 15 गतेसम्म ठिक ठिकै राम्रो रहेछ। आमासँग, ससुरालीसँग सवारी साधन किन्न सक्नुहुन्छ तपाईँले यो महिनामा। 16 गते भन्दा पछाडि झन धेरै राम्रो। माध्यमिक शिक्षा लिन सक्नुहुन्छ तपाईँले 16 गते भन्दा पछाडि झन धेरै राम्रो, तर 15 गतेसम्म पनि ठिक ठिकै राम्रो। आमासँग र कृषि कर्म तपाईँले यो महिनामा सुरुवात गर्न सक्नुहुन्छ। कृषि कर्म कुनै फर्महरू दर्ता गर्न सक्नुहुन्छ कुनै पनि किसिमको। तर पशुपालनसँग जोडिएको पनि, मासु उत्पादनसँग जोडिएकोमा चाहिँ मङ्गलको काम भएका कारणले गर्दा अलिकति जोगिनु होला, अलिकति सावधान हुनु होला, अलिकति नहौसिनु होला यो महिनामा। तर अन्य कृषि कर्म हुन्छ नि, अन्न अनाजसँग जोडिएको वा दुध उत्पादनसँग जोडिएको काम कारवाहीमा चाहिँ राम्रो हुन्छ। मासु उत्पादनमा मात्रै मङ्गल ग्रहको नकारात्मक अवस्था रहेका कारणले गर्दा सावधानी अपनाउन सक्नुहुन्छ, धेरै नहौसिनु होला। छल कपट हुनबाट जोगाउँछ शुक्र ग्रहको र बुध ग्रहको सकारात्मक अवस्थाले गर्दा, दृष्टिकोणले गर्दा बगैँचाको सेवा गर्न सक्नुहुन्छ, बार बगैँचा नर्सरीहरू खोल्न सक्नुहुन्छ, व्यापार व्यवसाय सुरुवात गर्न सक्नुहुन्छ। मित्र वा साथीभाइले तपाईँलाई खुब धेरै साथ सहयोग समर्थन गर्छन् यो महिनामा। यसरी ग्रहको अवस्थितिका आधारमा कुनै ग्रहले हेरेर सहयोग गर्छन्, कुनै ग्रहले बसेर सहयोग गर्छन्, कुनै ग्रहको स्वामित्व ग्रहण भएका आधारमा सहयोग गर्छन्। यस किसिमको कुराकानी रहन्छ। कहिलेकाहीँ कुरा के हुन्छ भने छिमेकको जग्गा छ, नजिकमा रेखदेख गर्न सकिन्छ भने त्यो रेखदेख भयो।
तर हामी विदेशमा बसेर पनि स्वदेशको विदेशको काहीँको घरको आफूले विचार गर्न सक्छौँ। त्यो चाहिँ हाम्रो कार्यक्षेत्र परेका कारणले गर्दा, आफ्नो स्वामित्व ग्रहण भएका कारणले गर्दा, त्यसो भएका कारणले गर्दा ग्रहले पनि आफ्नो क्षेत्रमा चाहिँ हेर्छै हेर्छ। आफ्नो कुनै क्षेत्र हुन्छ, कर्मको क्षेत्र हुन्छ, नाताको क्षेत्र हुन्छ। त्यसो भएका कारणले गर्दा ग्रहले कतिपय अवस्थामा सहयोग गर्छ, कतिपय अवस्थामा असहयोग गर्छ, त्यसमा बिगार गर्न खोज्छ। त्यसो भएका कारणले गर्दा त्यस किसिमका कुराहरू विचार गरेर हामीले अगाडि बढ्न सक्यौँ भने राम्रो हुन्छ। मौसम हो यो, जाडो मौसम छ, जाडो मौसममा जाडो जाडो कुराहरू हुन्छ। उतापट्टि असार साउनमा गर्मी मौसम हुन्छ, गर्मी मौसममा गर्मीको गर्मीको कुरा हुन्छ। यो सूर्यको कमजोर तापक्रमको व्यवस्थापन भएका कारणले गर्दा जाडो भयो, सूर्यको अधिक मात्राको तापक्रम भएका कारणले गर्दा गर्मीको महसुस भयो। अरू ग्रहको आफ्ना आफ्ना किसिमका किरणहरू हुन्छन्। कुनै काम गरौँ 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 जस्तो लाग्ने भन्छ, होइन नगरौँ होला त्यो काम के गरौँ मात्रै गर्ने ग्रहले यति मात्रै हो। त्यो ग्रह आएर तपाईँलाई च्यापस मात्रै गर भन्ने पनि होइन, नगर भन्ने पनि होइन, मात्रै त्यतिका कारणले गर्दा तपाईँलाई मनमा जागृत बनाउने वा सुसुप्त बनाउने भन्ने अर्थमा कुनै काम बन्छ वा बन्दैन भन्ने हुन्छ। त्यसैका लागि हे भगवान, हे ग्रह, हे पितृदेवता, केही न केही मलाई यसो आशीर्वाद दिनु पर्यो भनेर हामीले सोर्स लगाउने कुरा हो। सोर्स लाग्छ वा लाग्दैन, आशीर्वाद दिने नदिने त उहाँको कुरा हो। त्यस किसिमका कुराहरू हामी जोड्ने प्रयास गर्छौँ। यो अर्थमा हामीले यहाँनिर कुरा जोड्यौँ। अब हामी कुराकानीमा जोडिन्छौँ। तपाईँ मिथुन राशिका साथीका लागि यो महिनामा राम्रा गते अनि नराम्रा गतेका बारेमा कुराकानीमा जोडिन्छौँ। यसको प्रयोग कसरी गर्ने, हामीले के आधारमा निकालेका छौँ, मेष राशिको विस्तृत राशिफलमा राखिसकेका छौँ, त्यहाँ हेर्न सक्नुहुन्छ। तपाईँका लागि राम्रा गतेहरू 1, 2, 8, 9, 10, 12, 19, 24, 26 अनि 27, 28 र 29 यी गतेहरू राम्रा गते हुन्। नयाँ काम, ठुलो काम, जोखिम मोल्ने काम, लामो यात्रा गर्ने काम गर्न सक्नुहुन्छ। यसमध्येमा पनि 2 गते, 9 गते र 29 गते पार्नुभयो भने त झन धेरै राम्रो रहेको छ, विशेष राम्रो अन्तर्गतमा पर्दछ। नराम्रो मध्येमा 3, 4, 5, 13, 14 र 17 यी गतेहरू नराम्रा गते हुन्। ठुलो जोखिम, ठुलो दुर्घटना, ठुलो अपमान सहनु पर्ने अवस्था हुन सक्छ। 4 गते विशेष सावधान रहनुहोला। यो दिनमा जीवनमा पछिसम्म पनि 2081 सालको यो फागुन महिनाको यति गते त मेरो यस्तो भयो, खराब भयो हुन्छ नि, केही न केही ठुलो खराब, वा 2081 सालको फागुन महिनामा विशेष राम्रो भएको थियो, केही सम्झिनु पर्ने, कालान्तरमा पनि खुसियालीका साथ सम्झिनु पर्ने वा बाध्यात्मक स्थितिमा सम्झिनु पर्ने यो कुराहरू गतिहरू याद गर्नुहोला नयाँ काम ठुलो काम गर्दाखेरि। समग्रतामा तपाईलाई यो महिनामा 65% समय राम्रो छ वा तपाई मिथुन राशिका साथीहरूको 65% साथीहरूको काम बन्छ। 35% साथीहरूको चाहिँ तपाईले याद गर्नुहोला जन्मकालिक समयमा अफाब नफाब्ने काम गर्नुभयो, बल गर्दा गर्दा पनि हुँदैन, हुँदै हुँदैन। बेलैमा तपाईलाई अफाप काम छ भने 1-2 वर्ष तपाईले कुनै पेसा अपनाउँदाखेरि त्यसले संकेत दिन्छ, त्यस किसिमको काम बेलैमा छोड्नुभयो भने राम्रो हुन्छ। हुँदै हुँदैन, कुनै हालतमा हुँदैन, जतिसुकै बल गरे पनि हुँदैन अफाप काममा। त्यसो भएर तपाई 35% साथीहरूमा पर्नुहुन्छ वा पार्टनरसिप गर्नै नहुने व्यक्तिसँग पार्टनरसिपमा गर्नुभयो भने पनि अफाप हुन्छ। र कुनै काम यस्तो समयमा सुरुवात गर्नुभयो कि साइत नहेरिकन, विचारै नगरिकन, अहिले फागुनका समयमा धान रोप्न थाल्नुभयो भने कहाँबाट फल्छ? त्यस्तै कुनै पनि कामको आफ्नो आफ्नो किसिमको साइत हुन्छ, मुहुर्त हुन्छ, यसका बारेमा केही न केही चनाखो रहेर काम गर्नुभयो भने हुन्छ। लगभग संसारमा मिथुन राशिका साथीहरू 60 करोड जति हुनुहुन्छ, 60 करोड 62 करोड हुनुहुन्छ। त्यति मध्येमा कुराकानी मिल्ने वा नमिल्ने भन्छ, व्यक्तिगत चिना छुट्टै हुन्छ, त्यो कुरा पनि विचार गर्न सक्नुपर्छ। यहाँनिर हामीले कुराकानी जोड्यौँ। तपाईँका लागि यो महिनामा राम्रो अङ्क कहाँ प्रयोग गर्ने, कसरी प्रयोग गर्ने, कसरी जगाउने भन्ने कुरा हामीले मेष राशिमा भनेका छौँ, फेरि यहाँ जोड्छौँ। राम्रो अङ्क पालो गर्दा, टिकट काट्दा 4 अङ्क, 6 अङ्क, 8 अङ्क प्रयोग गर्न सक्नुहुन्छ। नराम्रो अङ्क 1, 5 र 7 यी अङ्कहरू चाहिँ नराम्रो अङ्क अन्तर्गतमा पर्छ, बडो सावधानी अपनाउनु होला। चिट्ठाहरू काट्नुहुन्छ, धेरै साथीहरूले हामीलाई चिट्ठाको बारेमा कुराकानीमा जोडिनुहुन्छ होइन, विदेशमा रहनुहुन्छ, विदेशमा रहेर साथीहरूले हामीलाई चिट्ठाको बारेमा सोध्नुहुन्छ, धेरै साथीहरूले सोध्नुहुन्छ। शून्य अङ्क चाहिँ सामान्य अङ्क हो, राम्रो पनि होइन नराम्रो पनि होइन। चिट्ठा आफैमा त्यो अरू कुनै कम्पनीको व्यवसाय हो, तपाईँ आफू त्यसमा कति फस्ने भन्ने कुरा हो। एउटा एउटा काट्दा भयो, भाग्य पर्छ पर्दैन, भाग्य छ भने एउटैमा पर्छ। यति यति घर जग्गा बेचेर चिट्ठा काट्न थाल्नुभयो भने तपाईँ डुब्नुभयो। यो कुरा हामी बरोबर भन्छौँ, बडो सावधानी अपनाउनु होला।
यो महिनामा 4, 6 र 8 सुरुमा, अन्तिममा, अगाडि पछाडि, तल माथि जोडेर तेरेर आउँदा बढी मात्रामा राम्रो हो भने 1, 5 र 7 नआउँदा राम्रो। शून्य अङ्क सामान्य अङ्क राम्रो पनि होइन, नराम्रो पनि होइन। अब अर्को कुरा रहन्छ, तपाईँ कहीँ कतै अन्तर्वार्तामा जानुपर्छ, विशेष मान्छेलाई भेट्न जानुपर्छ, परीक्षाहरू दिन जानुपर्छ भने सेतो रङ र हरियो रङको प्रयोग गर्नुभयो भने बढी मात्रामा राम्रो, मान्छेले पनि पत्याउँछन्, यसो हेर्दाखेरि आफूलाई पनि जाँगर चले जस्तो हुन्छ। रातो रङको प्रयोग गर्नुभयो भने पत्याउँदैनन्, खै मलाई त ठिक लागेन यो मान्छेको, खै गेटअपै ठिक छैन जस्तो लाग्छ उसलाई त, सक्यो। यो कुरा विचार गर्नुहोला। तपाईँले कहीँ कतै लगानी गर्नुपर्छ भने शुक्रबारको दिनमा लगानी बढी मात्रामा राम्रो, बुधबारको दिनमा लगानी गर्नुपर्छ भने 16 गतेभन्दा पछाडि हो भने बढी मात्रामा राम्रो, 16 गतेभन्दा अगाडि चाहिँ बुधबार त्यति राम्रो छैन। र सँगसँगै 16 गतेभन्दा पछाडि गर्दाखेरि सञ्चार क्षेत्रको लगानी राम्रो हुन्छ भने महिनाभरि नै तपाईँलाई विलासितासँग जोडिएको, होटलसँग जोडिएको, ब्याङ्क वित्तीय संस्था र इन्सुरेन्स कम्पनीहरूको सेयर किन्नुभयो भने बढी मात्रामा राम्रो हुन्छ। यो महिनामा भर्सक आइतबारको दिनमा र सरकारी स्वामित्वको सेयर नकिन्दा राम्रो हुन्छ, प्राइभेट सेक्टरको सेयरहरू किन्दा राम्रो हुन्छ। साधारणतया प्राइमेरी सेयर किन्दाखेरि बिहान पख, सेकेन्डरी मार्केटबाट किन्नुहुन्छ भने दिउँसो पख सेयर किन्दा राम्रो हुन्छ। र यो महिनामा तपाईँले लगभग किनेको सेयर चाहिँ एक महिनाभन्दा अगाडि नै 20-25 दिन, 20-25 दिनमा नाफा यति म लिन्छु, 1 रुपियाँ, 2 रुपियाँ, 5 रुपियाँ कति हुन्छ नि सेयरमा एउटा प्रतिशत आफैले छुट्याउने, त्यति आयो भने बेचिदिइहाल्ने। त्यो गर्नुभयो भने तपाईँले बढी मात्रामा राम्रो गर्न सक्नुहुन्छ। दीर्घकालको योजना बनाएर दीर्घकालीन लगानी सेयरमा योपालि छैन। फेरि अन्य क्षेत्रमा लगानी गर्नुहुन्छ, घर जग्गामा लगानी गर्नुहुन्छ भने पनि तपाईँलाई शुक्रबारको दिनमा ठिक छ बैना गर्ने, पास गर्ने, बुधबार पनि ठिक छ, तर 16 गतेभन्दा पछाडि चाहिँ बढी मात्रामा राम्रो छ भने आइतबारको दिनमा भर्सक जग्गा जमिन किन्ने बेच्ने नगर्नु होला, त्यहाँ तपाईँको लफडा पर्न सक्छ, पछि मुद्दा चल्छ, सिमानामा लफडा हुन्छ वा अर्को के के भइदिन्छ। त्यसो भएका कारणले गर्दा ठुलो लगानीहरू आइतबार नगर्नु होला। कसैलाई सापटे दिनुभयो आइतबारको दिनमा गयो त्यो फर्केर आउँछ भनेर नसोचे हुन्छ। त्यसो भएका कारणले गर्दा बरु यसको उपचार खोज्नु होला। कहिलेकाहीँ के परिदिन्छ भने हामीले भनिरहेको राम्रो गते भन्छौँ होइन, राम्रो बार भन्छौँ, त्यही दिनमा परीक्षा दिनुपर्ने, त्यही दिनमा न्याक्क पारेर विदेशमा टिकट काट्नुपर्ने वा विदेश उड्नुपर्ने वा आउनुपर्ने केही न केही हुनसक्छ। त्यस्तो स्थितिमा हे भगवान केही खराब नहोस् है, हामीले भन्ने त्यही हो। पूजा पाठ मन्त्र लगाउन आफूले सक्नुहुन्छ, हामीलाई सम्झन सक्नुहुन्छ, वाट्सएपमा सम्झन सक्नुहुन्छ। समग्रतामा यो महिनामा तपाईँका लागि स्वास्थ्यसँग जोडेर हेर्दाखेरि आगोसँग जोगिनु दोहोऱ्याएर भन्यौँ एउटा कुरा, स्वास्थ्य नबिग्रियोस् भन्नका लागि, र सँगसँगै यो छालासँग जोडिएको कुराकानीमा पनि नबिग्रियोस् भन्नका लागि रगतसँग जोडिएको रोग लाग्न सक्छ भनेर त्योसँग जोडिएर स्वास्थ्यमा सावधान रहनुहोला। अन्य रोगमा राम्रो छ, अघि पनि हामीले जोडेका थियौँ। यो यौनिक रोगहरूको उपचार गर्नका लागि तपाईँलाई यो महिनामा नानुकूलं भैषजम, ग्रह अनुकूल भएनन् भने औषधि लाग्दैन, तर यो महिनामा यौनिक रोगका लागि ग्रहहरू अनुकूल छन्, छिटै त्यो रोग पत्ता लाग्छ, छिटै उपचार हुन्छ, यसरी बताएको छ ग्रहले। र सँगसँगै उपाय गर्ने क्रममा नराम्रो नहोस् भन्नका लागि तपाईँले बत्ती नै बाल्ने, आगोकै बत्ती मन्दिरमा बाल्न सक्नुहुन्छ, काहीँ अगरबत्ती बाल्न सक्नुहुन्छ, दोष नरहोस् भन्नका लागि। अनि सँगसँगै सम्बन्धका दृष्टिकोणले शुक्र ग्रह र बुध ग्रह राम्रो रहेका कारणले गर्दा अघि पनि हामीले भनेका थियौँ, प्रेमी प्रेमिका, श्रीमान श्रीमती अनि सँगसँगै फुपू आमा समानका व्यक्तित्वहरूसँग सम्बन्ध राम्रो हुन्छ। उहाँसँग सम्बन्ध विस्तार गरेर सम्बन्ध बनाएर अगाडि बढ्नुभयो भने राम्रो हुन्छ। प्रेम प्रसङ्ग र दाम्पत्य जीवनमा विशेष नयाँ फड्को मार्न सक्नुहुन्छ, बिग्रेको सम्बन्धलाई सपार्न सक्नुहुन्छ, नयाँ प्रस्ताव राख्न सक्नुहुन्छ, विवाहको निर्णय गर्न सक्नुहुन्छ, केही न केही विवाहका लागि केटी हेर्ने केटा हेर्ने कुरा चलाउने गर्न सक्नुहुन्छ। ग्रह अनुकूल भइरहेका छन् यो महिनामा। यात्रा गर्ने क्रममा वैदेशिक यात्रा पनि हुन्छ, स्वास्थ्यका लागि यात्रा पनि हुन्छ, अर्काका लागि यात्रा पनि हुन्छ। सावधानीपूर्वक यात्रा गर्नुहोला। सरसामान छुट्ने, बिर्सिने, झैझगडा पर्ने, वाद विवाद पर्ने भन्ने योग रहेका कारणले गर्दा यात्राका क्रममा झगडा गर्ने र सामान छुट्ने कुरामा जोगिनुहोला। शिक्षासँग जोडिएर तपाईँले यो महिनामा प्रयास गर्नुहुन्छ भने मूलतः बृहस्पतिको मन्त्र खुब खुब धेरै पढ्नुहोला। म भगवानलाई चढाउने, ओखर भगवानलाई चढाउने, खाने अनि शिक्षामा केही प्रयास गर्न सक्नुहुन्छ, राम्रो हुन्छ, धेरै राम्रो समय रहेको छ। प्रयास गर्नुपर्ने कुरामा तपाईँ मिथुन राशिको साथी हुनुहुन्छ, मिथुन राशि र कन्या राशिसँग मिलेर काम गर्नुभयो भने राम्रो हुन्छ। पुरुष हुनुहुन्छ महिलासँग, महिला हुनुहुन्छ पुरुषसँग, विपरीत लिङ्गीसँग सहयोग लिनुभयो, आशीर्वाद लिनुभयो, परामर्श लिनुभयो भने बढी मात्रामा राम्रो रहन्छ। आगोसँग जोगिनु, सावधानी रहनु अघि पनि हामीले जोड्यौँ र सँगसँगै आगोमै धुप लगाउने, कसैलाई केही दान गर्ने हैन, रातो कपडा रातो खानेकुरा दान गर्नुभयो भने त्यो दोषबाट बच्न सक्नुहुनेछ। सँगसँगै यो महिनामा तपाईँको भाग्य चम्कियोस् भन्नका लागि तपाईँले यात्राको दिशा विचार गर्न सक्नुहुन्छ। आज कुन दिशाबाट यात्रामा जाने, भोलि कुन दिशाबाट यात्रामा जाने हामीले दैनिक राशिफलमा बताएका हुन्छौँ। भोलिको राशिफल आज नै दिउँसो 1 बजेतिर हामीले प्रस्तुत गर्छौँ हाम्रो तुलसी गुरु नाम गरेको युट्युब च्यानलमा। त्यहाँ हेरेर तपाईँले यात्राको दिशा विचार गर्न सक्नुभयो भने भाग्य चम्कन्छ। सँगसँगै यो महिनामा शुक्र ग्रह र बुध ग्रह राम्रो रहेका कारणले गर्दा बुध ग्रहको मन्त्र ओम बुम बुधाय नमः, शुक्र ग्रहको मन्त्र ओम सुम शुक्राय नमः, यो मन्त्रको उच्चारण गर्नुभयो भने धेरै ऊर्जावान, धेरै मान्छेले पत्याउने, काम गरौँ गरौँ जस्तो लाग्ने हुन्छ। यस किसिमको कुराकानी रहेको छ र हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, तपाईँको सल्लाह सुझाव प्राप्त होस्। हामीलाई तपाईँले लाइक गर्नुभएको छ, कमेन्ट गर्नुहुन्छ, सब्सक्राइब गर्नुहुन्छ, बेला बेलामा मन पराएर सेयर पनि गरिदिनुहुन्छ। तपाईँ देशमा बसेर विदेशमा बसेर धेरै साथीहरूले सेयर गर्नुहुन्छ। सबैका लागि धेरै धेरै धन्यवाद। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। नमस्कार, शुभ दिन, जय होस्।